भोट त कोही कसैलाई भन्छन् कमलको फुलले जित्छ भन्छन्, कसैले त्यो अर्कोले जित्छ भन्छन्।
अर्को कुन चाहिँ?
अर्को लामा।
उसको चाहिँ के रहेछ?
अर्को उसको फुलै छ, त्यो हाँगा पलाएको फुल।
अन्त यता अर्को फुल चाहिँ?
अर्को फुल चाहिँ कमलको फुल।
कमलको फुल चाहिँ कसको?
के अरे राजु बिष्टको।
अनि तपाईँको विचारमा चाहिँ कसले जित्ला?
खोइ भन्नु सक्दैन।
कहिले रहेछ हौ भोटको गिन्ती चाहिँ?
4 तारिक अरे नि, कहिले हो 4 तारिक?
तपाईँले कसलाई हाल्नु भएको छ भोट?
कमलमै हाले, कमलमै हालेको।
अनि कसले जित्ला यसो तपाईँको अन्दाज त हुन्छ छ होला नि त।
कमलले नै जित्छ कि जस्तो लाग्दैछ। हेरौँ अब, जसले जित्यो भने के हामीलाई के छ। कमलको फुलले चाहिँ भात खुवाउँदैछ, त्यही आशले कमलमै हालेको।
कमलले चाहिँ भात खुवाउँदैछ?
खुवाउँदैछ।
अर्को फुलले चाहिँ भात खुवाएको छैन? अर्को फुलले?
खुवाउँदैन।
कसले भन्यो तपाईँलाई कमलको फुलले चाहिँ भात खुवाउँदैछ भनेर?
अब त्यो महिना महिनामा दिन्छ, फ्रीमा दिन्छ, अन्त कमलको फुलले त दिएको हो।
अन्त कमलको फुल चाहिँ खास मेन मान्छे चाहिँ कसको हो कमलको फुल?
यो नरेन्द्र मोदी।
नरेन्द्र मोदीको हो? ऊ चाहिँ के छ, नरेन्द्र मोदी कहाँ छ ऊ चाहिँ अहिले?
खोइ कहाँ छ खोइ।
नरेन्द्र मोदी चाहिँ के हो?
उही के मिनिस्टर भनेर सुन्थेँ।
के को मिनिस्टर रहेछ?
खोइ कुनि के को मिनिस्टर।
उयो राजु बिष्ट चाहिँ?
राजु बिष्ट पनि के को ठुलो मान्छे अरे त, ऊ जस्तो ठुलो मान्छे कोही पनि छैन अरे।
को जस्तो?
अस्ति यो कोइली बन्द गरेर आएको थियो अरे, आएको थियो अरे कि आयो, मैले त देखेँ मात्रै।
तपाईँले देख्नुभयो राजुलाई?
देखेँ।
बोल्नुभयो?
बोल्न पाइनँ।
ए, कहाँनिर देख्नुभयो राजुलाई चाहिँ?
शिवालय मन्दिरमा।
ए, भेट्नुभयो?
भेटेँ।
ए, अन्त मोदी चाहिँ आएको छैन?
मोदी आएको छैन।
आउँछ होला?
खोइ कोही आउँछ होला कि।
मोदी आयो भने के भन्नुहुन्छ तपाईँ चाहिँ? के माग गर्नुहुन्छ?
के माग गर्नु र?
होइन, मोदी आयो भने चाहिँ के भन्नुहुन्छ तपाईँ? के माग्नुहुन्छ?
के भन्नु अब, पर बस्यो, सुन्यो, के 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 भन्छ सुन्यो, फर्क्यो, त्यही त होला नि।
अस्ति राजु बिष्ट आउँदा चाहिँ केही भन्नु भएन?
केही भन्नै पाइएन नि।
म यो बुढो मान्छे हो, बिमार भइबस्छु भन्नु पर्थ्यो नि।
भन्नै पाइएन, हिँडिगयो। धीरे धीरे बत्ती बल्ने गाडी ल्याएको रहेछ, तर हिँडिगयो नि।
अन्त तपाईँले भोट पनि दिनुभएछ, यसो बातचित गर्नु पर्थ्यो नि अन्त।
बात गर्नै पाइएन, हिँडिसक्यो। एकछिन बसेको भएदेखि अलिअलि हुन्थ्यो बात।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म 85।